आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम टी टाइममा यहाँलाई स्वागत गर्न चाहन्छु। सदाझैँ उपस्थित भइसकेकी छु म प्रतीक्षा पाण्डे। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई समावेश गर्नेछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ नवगायिका, भनौँ न उहाँलाई लोकगायिकाको हिसाबमा चिनिन्छ, हजुरहरूकै मनमुटुमा बस्न सफल कल्पना सुनुवारजी। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। नमस्ते कल्पनाजी, कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर,
केमा व्यस्त हुनुहुन्छ नि आजकल, के गर्दै हुनुहुन्छ?
कहिलेकाहीँ अहिले कोरोनाले अलिकति डिस्टर्ब गरेको छ कार्यक्रम स्टेज प्रोग्रामतिर।
हजुर, कोरोनाले गर्दाखेरि सबै त्रसित छौँ भनौँ न। अब भई नभएको समाचार पनि फैलिरहेको छ। एक्ज्याक्टली समाचार आउनुको साथसाथै छुट्टै किसिमको माहौल क्रिएट भइरहेको छ।
हजुर
समाचारमा चाहिँ यो भयो त्यो भयो भनेर पनि अलिकति त्रास फैलाएको हो, तर जो कोही हुनुहुन्छ त्रास फैलाउने उहाँहरूले चाहिँ नफैलाइदिनु भयो भने अलिकति सतर्क त छँदैछौँ र त्रसित चाहिँ हुने थिएनौँ होइन।
हजुर।
त्यसमा हजुर पनि अलिकति त्रसितै हुनुहुन्छ होइन। कहिलेबाट सुरु गर्नुभयो यो म्युजिकल जर्नी चाहिँ?
सुरु त म स्कुल पढ्दाखेरि गीत गाउने चाहिँ व्यस्त गीत गाउने हो। मैले यही ठाउँलाई, यही क्षेत्रलाई अँगालेर काम गरेको चाहिँ 68 सालबाट।
68 सालदेखि प्रवेश गर्नुभयो,
हजुर, 68 सालबाट प्रवेश गरेँ अनि मेरो एल्बम चाहिँ बजारमा 2074 सालमा।
आयो बजारमा भनौँ न।
हजुर,
कल्पनाजीको बाल्य अवस्था थोरै बताइदिनुहोस् न हामीलाई।
बाल्य अवस्था अब त्यही सबैको त्यही खेल्दै हाँस्दै अब स्कुल पढ्दै।
हजुर, पेसागत हिसाबले यही क्षेत्र नै भनौँ न लोकगायिकै बनेर अगाडि बढ्छु भनेर लाग्नु भएको छ। अप्सनको रूपमा त विभिन्न पेसा पनि लिन सकिन्थ्यो नि, किन लाग्नुभयो?
बिना पेसा अब गीत गाउँछु गायिकै बन्छु भनेर चाहिँ काठमाडौँमा अब पढाइदेखि लिएर हरेक कुराहरू त्यागेर आइयो, त्यही भएर गाएर खाइरहेको छ अहिलेसम्म।
हजुर, भनौँ न अब पेसागतैले त रोज्न त विभिन्न अप्सन नै त थियो नि।
हजुर,
भनौँ न गायिकै बन्छु भनेर खानालाई चाहिँ अगाडि बढ्छु भन्ने प्रेरणा चाहिँ कोबाट पाउनुभयो?
प्रेरणा साथीभाइ स्कुल पढ्दाखेरि अनि सरहरू हुनुहुन्थ्यो, अनि रेडियो सर्लाहीमा काम गर्थेँ मैले, त्यहाँ चाहिँ लोकदोली कार्यक्रम चलाउँथेँ। अनि रामेछापकै एकजना सर हुनुहुन्छ अध्यक्ष, अनि उहाँले चाहिँ दर्शक श्रोतासँग त्यहाँ फोन इनमा दोहोरी खेल्दाखेरि यति राम्रो गाउँछौ भनेर तारिफ गर्नुभयो। अनि त्यसपछि काठमाडौँ जाऊ, यस्तो यस्तो ठाउँमा काम गर अनि भन्नुभयो, अनि त्यहाँबाट आएँ।
भनौँ न कतिपय अब म्युजिक इन्डस्ट्रीभित्र छिर्दाखेरि महिलाहरूलाई भनौँ न स्पेसली गायिकाहरूलाई हेर्ने पनि त तरिका फरक हुँदाहुँदै पनि पारिवारिक सपोर्ट चाहिँ कतिको थियो?
हजुर हजुर
अझ फ्यामिलीको त छुट्टै योजना हुन्छ नि, आफ्नो छोराछोरी यो बनुन् त्यो बनुन् भन्ने विभिन्न आफ्नो आफ्नो सोच हुन्छ, तर पनि हजुर अब गायिकै बन्छु भनेर यहाँसम्म आएर सफल पनि हुनुभयो।
हजुर।
पारिवारिक सपोर्ट चाहिँ कतिको पाउनु भएको थियो?
पारिवारिक सपोर्ट पहिला थिएन, अहिले छ।
त्यो बेला चाहिँ थिएन।
हजुर।
कसरी लाग्नुभयो त त्यसको बावजुद पनि?
अब मेरो चाह इच्छा, मेरो बुवाले चाहिँ घरमै घडी रेडियोहरू बनाउनुहुन्थ्यो अनि त्यहाँ गीतहरू बजाउनुहुन्थ्यो। अब गीतहरू सुन्दा सुन्दै आफूले पनि गाउने रहर, अनि स्कुलतिर फ्राइडेहरू अब सरहरूले गाउन लाउनुहुन्थ्यो अनि स्वरको एकदम तारिफ गर्नुहुन्थ्यो। अब यहाँ काठमाडौँ आएर बुझ्यो स्वर भनेको यस्तो रहेछ, यस्तोलाई मिठो भन्नुहुँदो रहेछ भने। अब गाउँघरमा चाहिँ अलिकति सुरिलो भयो भने त्यसलाई मिठो राम्रो भनेर मानिन्थ्यो होइन, त्यो स्वर अनि अब सङ्गीतको ज्ञान नहुँदाखेरि चाहिँ। र काठमाडौँमा आएर अब यो फिल्डमा लागेर काम गर्दा चाहिँ यस्तो हुँदो रहेछ भन्ने सबै कुरा अनुभव भइसकेपछि म त केही नै होइन रहेछु जस्तो लाग्यो। अनि त्यही भएर स्कुलतिर गाउँथेँ, मेलापाततिर गाउँदा पूजा आजातिर गाइन्थ्यो, अनि साथीहरूले हौसला दिनुहुन्थ्यो, सरहरूले पनि राम्रो छ भन्नुहुन्थ्यो। अनि सबैले राम्रो भनेपछि अब म गायिका बन्छु। गीत पनि एकदमै मनपर्ने गीत सङ्गीतहरू भागी भागी पूजातिर जाने गीत गाउने गर्थेँ, त्यही भएर।
हजुर, त्यसरी नै अगाडि बढ्नुभयो।
हजुर
जस्तै अब हुन्छ अहिले भन्नुभयो म त्यतिखेर केही पनि होइन रहेछु, एउटा सङ्गीतलाई चाहिँ कति धेरै सिक्नुपर्ने साधना गर्नुपर्ने रहेछ भनेर भन्नुभयो।
हजुर।
उहाँबाट आएर आफूले हजुरले चाहिँ सङ्गीत क्लासहरू कतिको जोइन गर्नुभयो, कसरी अगाडि बढ्नुभयो?
सङ्गीत क्लास धेरै सिकिनँ म, जान त केही समय गएँ, त्यही पनि धेरै ध्यान दिएर सिक्न पाइनँ, अब टाइम पनि भएन, त्यही भएर सिक्न पाइनँ।
हजुर,
अब राम्रोसँग सिक्नुपर्ने छ, अलिकति ज्ञान चाहिँ हुँदो रहेछ सङ्गीत क्षेत्रमै छिरेर काम गरिसकेपछि। अब हर कुराहरू सङ्गीतको बारेमा स्केल यो यहाँबाट गाउनु पर्दो रहेछ, यो हाई हुँदो रहेछ, लाइभ गाउँदाखेरि धेरै सपोर्ट चाहिँ हुँदो रहेछ।
क्लासको जरुरी छ भनौँ न।
हजुर एकदम।
कतिपय चाहिँ जस्तै अब हजुर त यो इन्डस्ट्रीभित्र लागेको धेरै नै भइसक्यो, तर कतिपय अहिले आउने जो कोही गायक गायिका हुनुहुन्छ सजिलै पनि म चाहिँ नि गायक गायिका बन्न सक्छु, यसमा त कुनै क्लासहरूको जरुरत बिना नै हामी घरैबाट पनि गायक गायिका बन्न सक्छु भनेर भनिरहँदाखेरि के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
हजुर।
सिक्नु त एकदम आवश्यक छ, किनभने सबै कुरा सिकेर जानेर आएको नै राम्रो हुन्छ। किनभने नसिकेको मान्छेहरू हामी पनि त्यति नसिकेको भए पनि सिकेर आएको, यसमा यो क्षेत्रमा सिक्न पर्दो रहेछ, सिकेर गर्न पर्दो रहेछ भन्ने अनुभव हामीलाई भयो नि त। जब चाहिँ मैले गाउँमा बस्दाखेरि गायिका बन्छु, म एल्बम निकाल्छु, टिभीमा आउँछु, दर्शक श्रोताले चिन्नुहुन्छ, रेडियोमा मेरो गीत बज्छ भन्ने सपना लिएर मैले आएको थिएँ। तर त्यो सोचे जस्तो सजिलो होइन रहेछ क्या। धेरै सङ्घर्ष गरेको छु यो साङ्गीतिक फिल्डमा मैले, होइन, धेरै सङ्घर्ष गरेँ तर योगदान दिन नसकेको मात्रै हो। र एल्बम गर्नलाई पनि एउटा एल्बम तयार पार्नको लागि कति खर्च लाग्छ भन्ने त त्यो गर्नेलाई पनि थाहा छ, होइन। त्यही भएर अब सिकेर आएको राम्रो हो, किनभने नसिकिकन हाम फालेको चाहिँ एकदम क्षणिक, हजुर, क्षणिकको लागि, हजुर, एकदम, हजुर
केही समय एकछिन गाएर मात्र पनि त भएन, भोलि त्यसले के दिन्छ, कतिको बजिरहन्छ र कुन उसमा जान्छ भन्ने कुरा पनि त तय गर्नु पऱ्यो नि होइन।
हजुर।
सबैभन्दा पहिला गाउनुभएको गीत कुन हो?
मैले सुरुमा काठमाडौँ आएर रेकर्ड गरेको थिएँ, एउटा सेलो गीत थियो, मैले कलेक्सन एल्बमबाट गाएको थिएँ।
हजुर हजुर
त्यो चाहिँ बजारमा आएन। 2074 सालमा चाहिँ मलाई मनपर्ने गायक, उहाँको जादुमय आवाज आदरणीय दाइ बिरही कार्कीको लय शब्दमा मैले बजारमा लिएको थिएँ डाँडैमा बिजुली आयो भन्ने गीत।
हजुर हजुर
त्यसपछि दोस्रो एल्बम पनि मैले दाइसँगै गरेँ। अनि अहिले तेस्रो एल्बम अब रिलिज हुँदैछ अर्को महिना, यही महिनाको अब अर्को महिनादेखि 1 गते रिलिज गर्ने कुरा छ। हाम्रो रामेछापकै एकजना सर हुनुहुन्छ बोजराज विक, उहाँको लय शब्द अनि मेरो स्वर उहाँको स्वरमा।
हजुर। हजुरले गीत त गाइसक्नु भएको छ, कतिवटा जति गाइसक्नुभयो?
मेरो आफ्नै एल्बम चाहिँ अब यो समय 3टा हो, तर अरूको गाएको छु।
धेरै गाइसक्नु भएको छ,
हजुर, धेरै भन्नाले 5-7वटा गाएको छु। हजुर
गाइसक्नु भएको छ। भनौँ न डाँडैमा बिजुली भन्ने गीत त एकदम प्रख्यात पनि भयो, त्यसले त अवार्ड पनि त जितिएको छ।
हजुर हजुर।
त्यो गीत गुनगुनाइदिनुहोस् न।
मनी घरकी एक्लै छोरी सबले भन्छन् जुनी, मनी घरकी एक्लै छोरी सबले भन्छन् जुनी, हाँसौँ खेलौँ सँगै आऊ मरे माटो मुनि, डाँडैमा बिजुली आयो झलल मायाको गाउँतिर, यता त धेरै छ जम्क्यारे उज्यालो ठाउँतिर, जम्क्यारे उज्यालो ठाउँतिर। धन्यवाद।
अत्यधिक दर्शकले पनि मन पराउनु भएको थियो, अहिले पनि बजारमा त्यो बज्छ।
हजुर
प्राय बसहरूमा चाहिँ यो गीतहरू धेरै नै बज्छ।
हजुर हजुर
अब भनौँ न सहरी क्षेत्रमा पनि पार्टीहरूमा पनि बज्छ यो गीतहरू। भनौँ न अब एवार्डकै कुरा गर्दै जाउँ हामी, जस्तै यो गीतले म्युजिक एवार्डमा नोमिनेसन भएर एवार्ड पनि पाउनुभयो, हजुरसँग काम गर्ने सबैजनाले भनौँ न एवार्ड पनि पाउनुभयो, कस्तो महसुस गर्नुभयो त्यतिखेर?
हजुर। मलाई चाहिँ त्यो पहिलो एल्बम थियो। अनि मेरो आदरणीय दाई बिरही कार्की अहिले अमेरिका हुनुहुन्छ, उहाँलाई हृदयदेखि नै सम्मान गर्छु। साङ्गीतिक फिल्डमा मैले जति सङ्घर्ष गरे पनि म पर्दामा आएको थिएन, होइन, पर्दाभन्दा पछाडि नै थिएँ म। पर्दा अगाडि कल्पना सुनुवार यो है भनेर ल्याउनु हुने, सपोर्ट गर्ने आदरणीय दाई बिरही कार्की हुनुहुन्छ। उहाँको सपोर्टले गर्दाखेरि यो गीत त्यो बेला एकदम हिट भएको गीत हो। म्युजिक खबर अवार्डबाट पनि 5वटा अवार्ड पाएका थियौँ हामीले। त्यहाँभन्दा अन्य कालिका अवार्ड, इमेज अवार्ड, कुन कुन अवार्ड पनि उहाँलाई नोमिनेसन परेको गीत हो। तर अवार्ड पाउनु नै ठुलो कुरो होइन, होइन,
हजुर होइन, नोमिनेसनमा पर्नु पनि सबभन्दा ठुलो कुरा हो।
पर्नु पनि सबैभन्दा ठुलो कुरो अवार्ड पाएकै जस्तो हो। किनभने अब धेरैमा नोमिनेसन परेको गीत हो यो मेरो। त्यही भएर दाइले सपोर्ट गर्नुभएको थियो। अवार्डको अ पनि थाहा थिएन मलाई त्यो बेला, के हो अवार्ड भन्ने। मैले गीत गरेँ, त्यसपछि अवार्ड कल्पना सुनुवार, अनि के हो त्यो अवार्ड भन्ने मलाई थाहा थिएन क्या। अनि त्यसपछि अनि तिमी नोमिनेसनमा परेको छौ, हाम्रो अवार्ड हुँदैछ आऊ भनेर भन्नुभयो दाइ। अब मभन्दा कति धेरै मैले नपत्ताएको क्या, धेरै हुनुहुन्छ मभन्दा जान्ने जान्ने, मसँग त्यो बेला मसँग पढ्ने अरू नवगायिकाहरू नै हुनुहुन्थ्यो। मैले नवगायिकाबाट पहिलो एल्बमबाट नै अवार्ड पाउन सफल भएको थिएँ।
हजुर हजुर।
त्यसको लागि हृदयदेखि नै सम्मान गर्न चाहन्छु म्युजिक खबरलाई। छैटौँ म्युजिक खबर अवार्ड पाएकी थिएँ मैले। अनि धेरै हुनुहुन्छ मभन्दा, अनि उहाँहरूले पाउनुहुन्छ, म त पाउँदिनँ होला। तिमी हेर्न मात्रै आऊ न त, त्यस्तो तिमीले अहिले त्यस्तो भनेर हुन्छ त भन्नुभएको थियो। अनि म हेर्नै भए पनि जान्छु, त्यहाँ अवार्ड दिनु होला, अवार्ड पाउला भन्ने चाहिँ सोचेको थिएन क्या।
कल्पना नोमिनेसनमा त पर्नुभयो तर पनि एवार्ड आउला भन्ने थिएन।
त्यसपछि अनि हाम्रो नोमिनेसनमा पऱ्यो अनि मेरो नाम आइरहेको कि, अनि कति खुसी भएर अनि त्यहाँ इन्टरभ्यूहरू लिन पनि आउनुभएको थियो।
हजुर।
म त कस्तो खुसीको आँसु झरिरहेको क्या, मैले पनि यतिको योगदान दिएरहेछु, मेरो पनि स्वर नवगायिकामा पढ्न लायकको रहेछ भन्ने लाग्यो क्या मलाई चाहिँ।
भनौँ न म्युजिक इन्डस्ट्रीमा सबभन्दा ठुलो योगदान यही रहेछ मेरो एवार्डले गर्दा प्राप्त भयो।
यही रहेछ, एउटा जिम्मेवारी थपिएको छ मलाई भने त्यही हौसलाले गर्दा, त्यही अवार्ड पाएको हौसलाले गर्दा मैले तत्कालै फेरि अर्को लाउरे बाउको छोरी ल्याएँ।
त्यो अवार्ड लिँदाखेरि झट्ट अब जस्तै नोमिनेसनमा पर्दा आँसु पनि आयो भन्नुभयो, त्यतिखेर कसलाई सम्झिनु भयो?
हजुर, मैले सबैभन्दा त माया गर्नुहुने दर्शक श्रोता हो नि त, उहाँहरूले गर्दा नै, उहाँहरूले माया गर्दाखेरि नै मैले अवार्ड पाउन सफल भएको उहाँलाई सम्झेँ, त्यसपछि मेरो घर परिवारलाई सम्झेको थिएँ।
हजुर। हजुर, जस्तै यहाँसम्म आइपुग्नु भएको छ भनौँ न, कल्पना सुनुवार एउटा लोक गायिकाको रूपमा चर्चित भएर यहाँसम्म पुगिसक्नु भएको छ।
हजुर,
यहाँसम्म पुग्नुको प्रेरणाको स्रोत कसलाई मान्नुहुन्छ?
प्रेरणाको स्रोत मेरो साथीभाइ दर्शक श्रोता, उहाँहरूले माया नगरिदिनु भएको भए, उहाँहरूले हौसला नदिनु भएको भए त म यहाँ हुन्थेन नि त। किनभने आफ्नो ठाउँमा क्वालिटी आफ्नो ठाउँमा छ, स्वर आफ्नो ठाउँमा छ होइन, तर कसैको सपोर्ट भएन भने होइन, कसैको हौसला भएन भने अगाडि बढ्ने अवसर हुन्न। विनय कार्की दाइले पनि म बारम्बार उहाँलाई स्टेज प्रोग्रामतिर जाँदाखेरि पनि मेरो पहिलो गीत यही नै हो, मैले गाउने गीत, त्यही भएर उहाँकै नाम लिन्छु म, किनभने उहाँलाई सम्मान गर्छु। उहाँले मलाई धेरै फुल्ली सपोर्ट गर्नुभएको थियो यो फिल्डमा।
अवश्य नै दर्शक बिना हामी अधुरो छौँ।
हजुर
दर्शकको माया, उहाँहरूको सम्मानले नै हामी यहाँसम्म पुग्न काबिल हुनुहुन्छ होइन।
हजुर
उहाँ यहाँ आजसम्म यो स्थितिमा आउनु पनि दर्शकको ठुलो हात छ। उहाँहरूको माया नपाइदिएको भए आज हामी धेरै पछाडि नै हुन्थ्यौँ र हाम्रो पहिलो प्रायोरिटी दर्शक हो।
हजुर हजुर
आगामी दिनमा पनि यतिकै नै माया गरेर हाम्रो कल्पनाजीलाई हाम्रो दर्शकले मन पराइदिएर अगाडि बढाइदिनुहोस्।
हजुर।
एउटा सफल गायिका बन्नको लागि भनौँ न, एउटा गायिकाको हिसाबले के कस्तो शब्दहरूलाई चाहिँ समावेश गरेर गीतलाई अगाडि लैजानु पर्छ जस्तो लाग्छ हजुरले?
मलाई चाहिँ यो विषयमा मैले धेरै बोल्न आवश्यक छैन, किनभने मभन्दा जान्ने बुझ्ने धेरै सिनियर कलाकार दाइ दिदीहरू हुनुहुन्छ होइन। म एउटा सानो फुल्दै गरेको एउटा कोपिला हो होइन, त्यसलाई फक्रिन टाइम लाग्छ, फुल्न टाइम लाग्छ, त्यो भन्न चाहन्छु। र म अहिले यो अर्कालाई औँलाउनु भन्दाखेरि पनि म कुन ठाउँमा छु, के गरेर अगाडि बढ्ने त्यो कुरालाई ध्यान दिन आवश्यक छ। अनि त्यो अब छाडा बोलेर अगाडि 2 दिन हिँटाएर 2 दिनमा हट्नु त्यो राम्रो नहोला कि त्यो लाग्छ मलाई। किनभने मलाई चर्चित हुनु छैन, किनभने चर्चित भएर त्यो एकैछिनमा बिलाउनु चर्चित किन हुने, लोकप्रियता बनाऊ, लोकप्रियता हुन ठुलो रहर छ मलाई चाहिँ, किनभने दर्शक श्रोताको मन जितौँ, उहाँहरूले माया गर्नुहुनेछ, पक्कै पनि राम्रो कुरालाई चिन्नुहुनेछ होइन। त्यही भएर नराम्रो कुराहरूलाई दोहोरीलाई फोहोरी नबनाइदिनु अनुरोध गर्छु क्या म चाहिँ।
हजुर हजुर हजुर।
किनभने अब हामीभन्दा सिनियर दिदीहरू पनि हुनुहुन्छ, राम्रो पनि हुनुहुन्छ, नराम्रो पनि हुनुहुन्छ, तर उहाँहरूले यस्तो गर्दै हुन्थ्यो भने त्यो औँलाउनु चाहिँ म सक्दिनँ, किनभने आफैले आफूलाई बुझ्न पऱ्यो नि त।
नराम्रो पनि हुनुहुन्छ। बुझ्नु पर्यो मैले के दिँदैछु समाजलाई, कस्तो टाइप्सको दिँदैछु र एउटा गीतलाई जीवन्त बनाउन चाहिँ के गर्नुपर्छ भन्ने कुरा चाहिँ पहिल्यै सोच विचार गरेर अगाडि लानु नै पर्यो।
हजुर, हो हो, हजुर हजुर।
एउटा महिलालाई म्युजिक इन्डस्ट्रीभित्र कतिको सहजता छ, के पाउनुभयो हजुरले?
सहजता त कहाँबाट हुन्थ्यो र, त्यही माथि केटी मान्छे पऱ्यो, केटा मान्छे र केटी मान्छेमा धेरै फरक छ, धेरै गाह्रो छ। किनभने समाजले हेर्ने दृष्टि, त्यही माथि अब कति कुराहरू सहेर हामीले काम गर्नुपर्ने हुन्छ, धेरै गाह्रो छ।
धेरै नै गाह्रो छ।
हजुर,
एउटा चाहिँ नि भनौँ न पारिश्रमिक हिसाबले पनि अब भनौँ जति नै गीत गाएर अगाडि बढे पनि सोचे जस्तो चाहिँ पारिश्रमिक मिल्दैन भनिन्छ म्युजिक इन्डस्ट्रीभित्र, हजुरलाई लाग्यो कि लागेन?
एकदमै धेरै ठाउँमा भएको छ होइन।
हजुर।
किनभने अब हामीलाई चाहिँ भर्खर भर्खर यो इन्डस्ट्रीमा आएको, हामी भनेको त केही सिक्नै छ, केही सिक्दैछौँ, सिक्नै बाँकी छ होइन। परिपक्व धेरै परिपक्व हामीभन्दा धेरै सिनियर कलाकार दाइ दिदीहरूलाई सम्मान गर्दै भन्छु, उहाँहरूले त हामीले केही जानेको छैन भन्नुहुन्छ किन। त्यही भएको हिसाबले अब हामी चाहिँ एउटा स्टेजमा चढ्नु पर्दाखेरि एउटा चप्पललाई नै त 1300-1400 पर्छ होइन। अब फ्रीमा गएर गीत गाइदिने कुरो भएन, त्यही भएर उहाँहरूले आयोजकहरूले पनि बुझेर दिदिएदेखि हुन्थ्यो भन्ने आशा हामीलाई पनि हुन्छ।
अवश्य नै।
हजुर
कतिपय गायक गायिकाहरू चाहिँ कति पैसाको प्रलोभनमा परेर भनौँ न हाम्रो जुन म्युजिक इन्डस्ट्रीभित्र रहेको जुन निर्देशक प्रड्युसर जो हुनुहुन्छ उहाँहरूले चाहिँ म यसो गर्छु उसो गर्छु भनेर पहिला चाहिँ प्रलोभन देखाउने, अब पछि चाहिँ त्यहाँ गइसकेपछि चाहिँ भने जस्तो नहुने र त्यसमा चाहिँ अलिकति उहाँहरूले पछाडि पारिदिने आरोप लगाइरहँदाखेरि हजुरको भोगाइ चाहिँ के छ यहाँसम्म आउँदा बताइदिनुहोस् न थोरै।
हजुर। हो यस्तो हुन्छ कतिपय ठाउँमा। अस्ति भर्खरै हाम्रो रामेछाप महोत्सव पनि भएको थियो, त्यसमा पनि मैले एउटा न्युज पनि आएको थियो मेरो बारेमा होइन। किनभने उहाँको एकजना सर हुनुहुन्थ्यो, समीर श्रेष्ठ सर, उहाँ चाहिँ रेडियो तिननालको स्टेसन म्यानेजर हुनुहुन्छ। उहाँलाई मैले यस्तो यस्तो भयो भनेर कुरा गर्दाखेरि उहाँले एउटा न्युज लेखिदिनु भएको थियो। यो न्युजमा मेरो विवाद पनि आएको थियो, किनभने म रामेछापको कलाकार हो, म नयाँ अनुहार हो, नचिन्नुमा आफ्नो ठाउँमा छ हो, नयाँ अनुहार नचिन्नु होला, म नयाँ हो होइन। त्यही भएर अब ब्यानरमा फोटो राखेर पनि सानो कुरालाई ठुलो इस्यु बनाइस् भन्ने कुराहरूमै बात मुछेको थिएँ म। किनभने अब ब्यानरमा कार्यक्रम गर्ने, ब्यानर बनाउने अनि कल्पना सुनुवारलाई अब कार्यक्रममा ल्याउनुपर्छ भन्ने, अनि फेरि फाइनली ब्यानरमा चाहिँ कल्पना सुनुवारलाई हटाएर त्यो ठाउँमा अर्को कलाकारलाई राखिएको थियो। किनभने अर्को कलाकार ल्यायो भनेर पनि मलाई त्यसमा डाह होइन, किनभने सबै कलाकार प्राथमिकता दिनुपर्छ, आफ्नै जिल्लाको मात्रै ल्याउने भन्ने कुरा हुँदैन।
दिनुपर्छ, हुँदैन,
त्यत्रो महोत्सव, त्यत्रो लगानी, त्यत्रो लाखौँ लगानी गरेर गरेको महोत्सवमा हामीले बाहिरको कलाकार नै ल्याउनुपर्छ र हामीलाई पनि त उहाँले बोलाउनुहुन्छ, छिमेकी कलाकार हो ल्याउनुपर्छ, त्यो चर्चित कलाकारहरूलाई सम्मान गर्नुपर्छ, त्यो नल्याउनु भन्न खोजेको होइन।
प्रायोरिटी दिनुपर्छ त्यो पनि।
उहाँहरूको फोटो राखेको पनि म सम्मान गर्छु, किनभने राखेको फोटोलाई चाहिँ रातारातो हटाउनु भएको थियो क्या। त्यो कुरामा चाहिँ म विवादमा पनि मुछिएको थिएँ र अब आयोजक टिमहरूले हाम्रो गल्ती छैन, यो चाहिँ हामीले अरूलाई जिम्मा दिएको थियौँ, के के थाहा भएन भनेर माफी माग्नु भएको थियो।
हजुर।
त्यसमा अनि मिलेर मैले पछि गएर गएको थिएँ।
यो इन्डस्ट्रीभित्र साँच्चीकै नातावाद कृपावादको कारणले चाहिँ सही कलाकार पछाडि पर्नु साथसाथै एउटा चाहिँ राम्रो भोकल भएको गायक गायिकाहरू पनि उहाँहरूले उचित सम्मान नपाउनु चाहिँ भइरहन्छ भन्ने छ।
हजुर हजुर।
के साँच्चीकै यो भइरहेछ इन्डस्ट्रीभित्र?
इन्डस्ट्रीतिर अब यो इन्डस्ट्रीमा त्यस्तै छ होला सायद। म त सबै कुराहरू त कसरी भनौँ होइन, म हामीभन्दा कति सिनियर कलाकार, कति मिठो स्वर भएकोहरू हुनुहुन्छ। विष्णु माझीलाई अब स्टेज प्रोग्राममै नगइकन पनि त खानै पुगेको छ होइन, उदाहरणीय पात्र हुनुहुन्छ उहाँ।
उहाँ हुनुहुन्छ। हजुर
अब चाहिँ हामी चाहिँ अब स्टेजमा पायो भने अलिअलि नाम पनि हुने दाम पनि हुने भनेर दौडिहालिन्छ होइन।
हजुर।
शोषण पनि दर्शक श्रोताले पनि चिनिने, हामीलाई चिनिन आवश्यक छ, त्यही भएर हिँडिन्छ। अब कतिपय मिठो स्वर भएको, राम्रो कलागला भएको दाइ दिदीहरू पनि हुनुहुन्छ, उहाँहरू पनि त उज्यालो परिरहनु भएको छ होइन।
यो इन्डस्ट्रीभित्र चाहिँ कस्तो कुरा सुनिन्छ भने जस्तै अब यो एउटा एकचोटि मात्रै फेम हुन्छ, केही समय कलाकारको भविष्य गायक गायिकाको भविष्य भनेको क्षणिक 4-5 वर्ष मात्र हो, त्यहाँबाट चाहिँ फेरि आफै बिलाएर अप्सनको रूपमा अर्को पेसा रोज्नुपर्ने बाध्यात्मक छ भनेर भनिरहन्छ।
हजुर।
त्यसमाथि पनि हजुर लागिरहनु भएको छ केही गर्छु भनेर, के साँच्चीकै भोलि भविष्य बनाउन सकिएला त?
त्यो त भन्न सकिन्न, भविष्य त अब बन्छ भनेर पनि यही क्षेत्र हो, यही क्षेत्रबाट घर बनाउला, गाडी किनौला, योबाट मेरो भविष्य चल्छ भन्ने चाहिँ छैन। तर योगदान दिनपर्छ होइन, आफूले चाहिँ अब योगदान दिनपर्छ, यो फिल्डलाई त्याग्न हुन्न भन्ने चाहिँ मेरो प्राथमिकता हो।
भनौँ न अप्सनको रूपमा भोलि चाहिँ एउटा गायिका बाहेक केही बन्नु पर्यो भने चाहिँ के बनाउँ जस्तो लाग्छ हजुरलाई? केमा रुचि छ?
त्यो त समयले बताउँछ।
अहिलेसम्म त्यस्तो रुचि छैन।
रुचि हुन्छ किन नहुनु, अब हुन्छ, तर त्यो समयले बताउँछ। तर यही फिल्डमा नै टिकेर खाउँला भन्ने चाहिँ लाग्दैन मलाई पनि, किनभने धेरै कलाकारहरू हुनुहुन्छ नि त, अहिले त घर घरमा कलाकार हुनुहुन्छ।
जन्मिरहेको छन्, टेक्नोलोजीको डेभलप भइरहेको छ,
हजुर हजुर। जो पनि कलाकार, अब हामीलाई एउटा टिभीमा आउन कति रहर लाग्थ्यो, अनि म विशेष त्यो रेडियोहरूमा पनि फोन गर्ने, चिठी पत्र पठाउँथेँ, मेरो रेडियोमा नाम आयो भने त म ठुलो त्यस्तो लाग्थ्यो। अहिले चाहिँ त्यस्तो नौलो कुरा छैन क्या, टिकटक बनायो भाइरल भइहाल्यो, फेरि भिडियो एउटा खिचेर युट्युबमा हाल्यो भाइरल भइहाल्यो, त्यो चाहिँ नौलो कुरा छैन अहिले चाहिँ।
क्षणिक भाइरल भइहाल्यो। पहिलाको तुलनामा अहिले टेक्नोलोजी डेभलप सँगसँगै चाहिँ अलिकति सहजता बन्दै आएको छ भन्नुहुन्छ हजुर।
हजुर
नवगायिका पनि हुनुहुन्छ भनौँ न, भर्खर लागिरहनु भएको, के पाउनुभयो पहिलाभन्दा अलि सहजता बन्दै आएको हो र हजुरहरूलाई सजिलै भयो त टेक्नोलोजीको कारण?
हजुर हजुर। सजिलो त आफ्नो ठाउँबाट सजिलो होला, तर वास्तविक कुराहरू चाहिँ गाह्रै नै छ, किनभने त्यति सजिलो छैन। पैसा हुनेलाई चाहिँ सजिलो छ होइन, अब पैसा हुनेले चाहिँ जे जस्तो गर्दा नि हुन्छ, अब पैसा नहुने गला गला मात्रै भएको मान्छेलाई चाहिँ सहज नहोला कि जस्तो लाग्छ।
अवश्य नै, अब टेक्नोलोजी त छ एकातिर, तर आफूले गर्नुपर्ने कर्म पनि त छँदैछ नि होइन? आफूले नगरिकन टेक्नोलोजी मात्रै डेभलप भइदिएर आफू चाहिँ पछाडि नै पऱ्यो, एकछिन मात्र एउटा दुइटा शब्दले अगाडि बढेर त भएन।
हजुर हजुर।
र त्यो टेक्नोलोजी डेभलप सँगसँगै आफू पनि परिमार्जित हुनु जरुरी छ। एउटा सफल गायिका बन्नलाई क्लासको चाहिँ कतिको आवश्यकता देख्नुभयो हजुरले?
क्लासको एकदमै आवश्यक छ, किनभने हर कुरामा साङ्गीतिक फिल्डमा मात्रै होइन क्या, हर फिल्डमा चाहिँ त्यो विषयमा त्यो जानेर गएन भनेदेखि, आफू पोख्त छैन भनेदेखि चाहिँ हुनेवाला केही पनि छैन।
हजुर हजुर। हजुरले त्यो क्लास विभिन्न एजुकेसनको भनौँ न अनुशासित क्षेत्रमा नबाधिकन अगाडि बढ्यो भने त कुनै कुरामा सफलता भइँदैन। जे कुरामा गर्नु छ त्यो कुरामा अगाडि आएर त्यो कुरालाई चिनेर अगाडि आयो भने अवश्य नै सफलता भइ नै हालिन्छ।
हजुर हजुर।
जस्तै अब स्टेज प्रोग्रामको कुरा गर्नुभयो अघि पनि, कतिको गर्नुहुन्छ स्टेज प्रोग्राम?
स्टेज प्रोग्राम ठिकै।
हालसम्म कतिवटा जिल्ला घुम्नुभयो अथवा विदेशतिर जानुभएको छ कि छैन?
विदेश एउटा देश गएको छु, कतार।
कतार जानुभएको छ।
हजुर।
कस्तो महसुस भयो विदेशमा जाँदाखेरिको अनुभव सुनाइदिनुहोस् न।
कतारमा चाहिँ यस्तो अलिकति हौसला बढ्दो रहेछ। नेपालमा चाहिँ अब कलाकारको त्यति भ्यालु नभएको हो कि जस्तो हुँदाखेरि त्यो समयमा चाहिँ उहाँ गएर नेपालीको माया पाउँदाखेरि चाहिँ विदेश आएर पनि कलाकारले यति माया गर्नुहुँदो रहेछ, कलाकार हुनमा गर्व यही रहेछ, यति धेरै माया पाइँदो रहेछ भन्ने चाहिँ अनुभव भयो मलाई।
हजुर। भनौँ न छुट्टै जस्तै यहाँ नेपालमा स्टेज प्रोग्राम गर्नु र विदेशमा स्टेज प्रोग्राम गर्दाखेरि चाहिँ दर्शकको माया चाहिँ कसरी डिफ्रेन्स पाउनुभयो कि पाउनु भएन?
माया त उत्तिकै गर्नुहुन्छ, तर विदेशमा अलि धेरै गर्नुहुँदो रहेछ।
फरक त त्यतिकै पनि पाइहाल्नु भयो।
फरकै हुन्छ, किनभने उता जाँदाखेरि चाहिँ कलाकारलाई कति सम्मान गर्ने, यति सम्मान पाइँदो रहेछ, कलाकार हुनमा गर्व चाहिँ लाग्यो क्या मलाई त्यो बेला। अब हाम्रो चाहिँ म सुनुवार भएको हिसाबले सुनुवार जातिले हाम्रो राई लिम्बू अनि सुनुवार तीन किराँती मिलेर लग्नु भएको थियो हामीलाई। राईबाट एउटा अनि लिम्बूबाट एउटा, म एउटा, तिनजना कलाकार गएका थियौँ। अनि हाम्रो सुनुवार सेवा समाजको अध्यक्षजी हुनुहुन्छ आदरणीय दाई सामुएल सुनुवार, उहाँलाई पनि हृदयदेखि नै सम्मान गर्न चाहन्छु। यदि यो कार्यक्रम हेर्दै हुनुहुन्छ भने उहाँले नै बोलाउनु भएर म गएको, भर्खरै मेरो गीत बजारमा आएको थियो त्यो बेला। अनि हाम्रो उँधौली उभौली भन्ने एउटा त्यो साकेला चण्डी नाच हुन्छ, त्यो अवसर पारेर हामीलाई बोलाउनु भएको थियो।
त्यसकै अवसरमा उहाँ पुगेर यहाँ आउनुभयो र स्टेज प्रोग्राम गर्ने मौका पनि पाउनुभयो।
हजुर हजुर
हजुरले गाउनुभएको थियो नि लाउरे बाउको छोरीलाई भन्ने गीत, त्यो पनि त दर्शकले अति धेरै मन पराउनु भयो नि, सेकेन्डचोटिको थियो त्यो पनि गुनगुनाइदिनुहोस् न।
हजुर एकदम हजुर। हुन्छ, यो गीत पनि हाम्रो आदरणीय दाइ वीरै कार्कीले लेख्नुभएको, उहाँकै लय शब्द अनि मेरो स्वरमा छ।
हजुर हो,
म थोरै गुनगुनाउँछु। पहिलो भेटमा अलि गाह्रो मनको कुरा खोल्न, हजुरले नजर लाए आउने थिएँ म बोल्न, लाउरे बाको छोराले, लाउरे बाको छोराले आँखै नलाउने, आँखै नलाउने, हे राजै आँखै नलाउने, लाज मानेर हो कि त छेउमै नआउने, मै काली छ भनेर छेउमै नआउने। धन्यवाद।
त्यो गीत असाध्यै मन पराउनु भएको र अहिले मलाई एक्ज्याक्टली त्यतिखेर नाम नआएको भएर पनि मैले त हजुरलाई गाउन लगाएँ।
हजुर।
यो त अत्याधिक मन पनि पराउनु भएको थियो। म्युजिक एवार्ड अर्कोले जिते पनि यो पनि दर्शकले धेरै माया गरेर अगाडि बढाउनु भएको छ पनि।
धेरै ठाउँमा नोमिनेसनमा पर्न सफल थिएँ।
हजुर हजुर, दर्शकको माया अहिले पनि अत्याधिकै छ त्यसलाई।
हजुर हजुर।
भनौँ न यो लोकभाकालाई अगाडि अँगालेर लिएर जाने क्रममा अहिले त पहिलाको तुलनामा लोकभाकालाई पनि धेरै माया गरिरहँदाखेरि कस्तो अनुभव हुन्छ, कतिको जोस बढ्छ हजुरहरूलाई?
एकदम अब माया गर्दाखेरि चाहिँ यस्तै गीत फेरि पनि गर्छु भन्ने जस्तो हुन्छ क्या, किनभने त्यो पैसा लगानी खर्च छुट्टै हो, तर त्यो लगानी गएको थाहा हुँदैन क्या यति बेला चाहिँ। अब त्यति नचलिँदा माया नगर्दा चाहिँ अब आशै मर्छ होइन।
हजुर
त्यही भएर अब मौलिकता गीत प्रायः जसो त हाम्रो वीरै कार्की दाइको गीतहरू मौलिकता हुन्छन्, छाडापन हुन्नन् उहाँको गीतहरू। उहाँको आमा गीत कति अब 5 भाग 5मा पुगिसक्दाखेरि पनि त रुचाइरहनु भएको छ।
हजुर हजुर, अहिलेसम्म मन पराइरहनु भएको छ।
अब राम्रो राम्रो गीत गर्नुहुन्छ उहाँले। अनि
आदरणीय दाइले चाहिँ गाउनुभएको गीत सबै नै राम्रो छ। अहिले पनि हामी पनि उहाँहरूलाई नमन गर्न चाहन्छौँ।
हजुर मौलिकता हुन्छ।
उहाँले जुन शब्दहरू चोइस गरेर अगाडि ल्याउनुहुन्छ त्यो चाहिँ सबै मार्मिक पनि छ र समसामयिक विषयलाई पनि तान्न खोज्नुहुन्छ उहाँले र त्यो गीत उहाँसँग बसेर गाउनु।
हजुर हजुर हजुर। माया प्रेमलाई जोडेर पनि अब मौलिकता होइन। अब भिडियो गर्दाखेरि पनि त अब छोटा छोटा लुगाहरू राख्न दिनुहुन्न दाइले, आफैले पनि त्यस्तो गीतहरू गाउनु पनि हुन्न, शब्द आफैले बनाउनुहुन्छ र आफैले के गर्दा हुन्छ के नगर्दा हुन्छ उहाँ आफैले नै कट गरेर आफैले एडिट गरेर गर्नुहुन्छ।
हजुर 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 हजुर, त्यो समाजलाई पाच्य हुने खालको नै उहाँले गीत बनाउनु भएको छ।
हजुर, अब मेरो डाँडैमा बिजुली भन्ने गीत पनि त्यो बेलामा लोड सेडिङको हाहाकार भएको बेला आएको थियो कि, त्यो त्यो बेला त्यो सन्दर्भले त्यही जुधेर होला, त्यस्तै समय भएर पनि होला, प्लस पनि भयो हामीलाई।
हजुर हो थियो, हजुर हो,
त्यो बेलामा हिट भएको गीत हो त्यो बेला।
हजुर हो। र भनौँ न जस्तै एउटा कलाकार अघि नै मैले भनिसकेँ राष्ट्रिय गहनाको रूपमा मानिने रहँदा समाजमा विकृति फैलिन नदिनु पनि उहाँहरूको ठुलै हात हुन्छ।
हजुर
त्यस्तै विषयलाई अँगालेर उहाँले पनि गीत बनाउनु भयो, साथसाथै गाउनु पनि भयो, हजुरसँग मिलेर अत्याधिक मार्मिक शब्दलाई जोडेर पनि अगाडि लानुभयो।
हजुर
उहाँलाई पनि हामी हृदयदेखि नमन गर्न चाहन्छौँ र उहाँकै कारणले आज यहाँसम्म आइपुग्नुभयो। हजुरलाई हामीले यसरी कुरा पनि गर्न पायौँ, हामी पनि अत्याधिक खुसी छौँ र आगामी दिनमा पनि हजुरको गीतहरू सबै दर्शकले मन पराइदिनुहोस्।
हजुर हजुर
कुराकै सिलसिलामा जाउँ हामी, जस्तै भनौँ न कतिपय गायिकाहरूले चाहिँ आफूले गीत गाउँदा गाउँदै पनि आफू म अभिनय गर्छु भनिरहँदाखेरि हजुरलाई चाहिँ म यसो अभिनय गरौँ कि जस्तो फिल भयो कि भएन?
हजुर। अभिनय भन्नुहुन्छ कतिले, तिमी आफै मोडल गरे भए हुन्थ्यो, तिमी अलि हाइट पनि छ होइन, तिम्रो हावभाव पनि छ, आफैले गर्दा हुन्थ्यो भन्नुभएको छ। अब त्यो चाहिँ किनभने म गायिकै भनेर चिनिन चाहन्थेँ। अब सबैतिर हात हाल्यो भने सक्सेस पनि नहोला कि जस्तो लाग्थ्यो क्या।
हजुर हजुर
त्यही भएर पहिलो गीतमा पनि मैले विनय दाईलाई नाच्छु भनेको होइन, तिमी गीतै गाऊ, पार्वती कार्की राईलाई नचाउनुपर्छ भनेर हामीले पार्वती राई दिदी अनि शङ्कर विशी दाईलाई नचाएको थियौँ। दोस्रो गीतमा पनि अब यो गीतमा मै नाच्छु भनेको थिएँ, त्यो बेला पनि होइन होइन गाएकै राम्रो छ, तिमीले गायिकै भनेर चिन्यौ, तिम्रो स्वर पनि राम्रो छ भनेर। अनि फेरि रश्मि तामाङ र दुर्गेश थापाले नचाएको थियो यो गीतमा पनि। अहिले पनि फेरि नयाँ गीत गरेको छु, सुटिङ अस्ति भयो भर्खरै मात्रै, केही दिनमा रिलिज हुँदैछ। त्यो गीतमा पनि म नाचौँ कि भनेको थिएँ, फेरि आ होस् म गीतै गाउँछु भने अनि गरेको छैन। अब आगामी दिनमा केही अब त्यस्तो भइपरि आयो भने गर्नु पर्ला।
भयो। भनौँ न भविष्यमा चाहिँ नि एउटा मोडलको अफर आयो भने यसो जाने सोचे छ कि छैन?
भविष्यमा छ, मलाई सिरियलबाट पनि अफर त आएको छ, तर मैले अहिले के गरेको छैन। किनभने अब जुन कुरामा चाहिँ आफूलाई ध्यान छ, जुन कुरा चाहिँ चाह छ, त्यो कुरामा इन्ट्रेस्ट लिएर काम गऱ्यो भने न सक्सेस हुने हो नि। त्यो जबरजस्ती लागेको कुरा त कुनै पनि राम्रो हुन्न जस्तो लाग्छ।
अवश्य नै। अब भावी योजनाको बारेमा बताइदिनुहोस् न हामीलाई।
अब दुईवटा गीत, तिनवटा गीत छ अब मेरो। एउटा चाहिँ एउटा स्लो टाइपको छ, त्यो गीत चाहिँ मेरो ओखलढुङ्गाको एकजना सर हुनुहुन्छ विशाल किराँती, उहाँको लय शब्दमा आदरणीय दाई राजु परियार अनि मेरो आवाजमा आउँदैछ। अनि अस्ति भर्खरै मात्रै एउटा नयाँ गीत गाउने अवसर दिनुभएको थियो, भरत भट्ट भन्ने उता पश्चिमतिरकै सर हुनुहुन्छ, उहाँको लयमा अनि राजकुमार बगर दाईको शब्दमा गीत गाएको छु।
हजुर हजुर। जस्तै हजुर हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसक्यौँ।
त्यो पनि राम्रै छ गीत। हजुर
जाँदा जाँदै त्यो हजुरले गाइरहनु भएको गीतहरू चाहिँ हाम्रो दर्शकलाई यसरी आउँदैछ भनेर छोटो मिठो गाइदिनुहोस् न।
हुन्छ। जुन दिनदेखि मन पराउँथे, मन पराउँथे मैले, मन पराउँथे, शब्दै बिर्सेछु क्या। जुन दिन देखे त्यही दिनदेखि मन पराउँथे पहिले, मन पराउँथे पहिले, दिलको फ्रेममा सजाएर राखेकी छु मैले मायालाई, मायालाई कहाँ भेटौँ लाउँछ, किन हो उनैको याद आउँछ, भेट हुँदा छुट्नलाई गाह्रो, छुटेसी कहाँ भेटौँ झैँ लाउँछ, ए छुटेसी कहाँ भेटौँ झैँ लाउँछ। यो गीत।
अति नै सुमधुर स्वरमा हजुरले गाइदिनु भयो। यो आउँदैछ चाँडै नै बजारमा। हाम्रो दर्शकले हजुरको गीतलाई मन पराइदिनुहोस् र अत्यधिक माया पनि गर्नुहोस्। काहीँ कमी कमजोरी भएछ भने पनि सुधार्ने मौका दिनुहोस् होइन। उहाँहरूको माया बिना अघि नै भनिसक्यौँ हामी अधुरो छौँ, त्यसैले माया पनि गरिदिइराख्नुहोस् हाम्रो कल्पनाजीलाई। हामी कार्यक्रमको अन्तिममा आइसक्यौँ।
सर्वप्रथम त हजुरलाई धेरै धेरै धन्यवाद, किनभने यहाँसम्म यो कार्यक्रमसम्म बोलाएर दर्शक श्रोतामा चाहिँ दुई शब्द राखिदिने अवसर दिनुभएकोमा हृदयदेखि नै सम्मान अनि धन्यवाद यहाँलाई। र यतिन्जेलसम्म यो कार्यक्रम हेरेर साथ दिनुहुने हाम्रो भगवान रूपी दर्शक श्रोतालाई हृदयदेखि नै सम्मान अनि धेरै धेरै धन्यवाद, साङ्गीतिक अभिवादन। र मेरो आगामी दिनहरूमा आउने गीत सङ्गीतलाई पनि माया गरिदिनु होला। पहिले मलाई जति माया गरिदिनु भएको थियो त्योभन्दा अझ धेरै माया गरिदिनु होला। र कल्पना जुन लेभलमा छ त्योभन्दा माथि त्यो लेभलमा उठाउनु पर्ने हो, हजुरहरूको हातमा सुम्पिदिन चाहन्छु। हजुरहरूले नै मलाई जुन ठाउँमा ल्याउनु भएको छ हजुरहरूको ठुलो हात छ र त्यहाँभन्दा माथि पुर्याउन के गर्नुपर्छ हजुरहरूको हातमा सुम्पिदिन्छु भन्न चाहन्छु।
हजुर, अवश्य नै हजुरहरूले नै काबिल बनाइदिनु भएको छ र आगामी दिनमा पनि यसरी नै काबिल बनाइदिनुहोस् र कल्पना सुनुवारलाई उत्कृष्ट बनाउनुमा हजुरहरूको ठुलो हात छ, योगदान पनि छ र बनाइ पनि दिनुहोस्।
हजुर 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 हजुर
आफ्नो अमूल्य समय दिएर यहाँसम्म आइदिनु भएको र कार्यक्रमको शोभा बढाइदिनु भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
हजुरलाई पनि धेरै धेरै नमस्ते, धन्यवाद।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो लोक भाकाको पारखीको रूपमा चिनिने, लोकगीत गाएर अगाडि आइसक्नु भएकी हजुरहरूकै मनमुटुमा बस्न सफल गायिका कल्पना सुनुवारजी। उहाँसँग हामीले यस क्षेत्रमा लाग्दाको अनुभव, एउटा गायिका बन्नलाई के कस्ता कुराको आवश्यकता पर्छ र के गर्नुपर्छ र कतिको सङ्घर्षमय छ भन्ने विषयमा छलफल गऱ्यौँ। आगामी एपिसोडमा पनि यस्तै फरक किसिमका व्यक्तित्वहरू यहाँहरूमाझ ल्याउने बाचाका साथ म प्रतीक्षा पाण्डे लगायत लाइफ युके टेलिभिजनको सम्पूर्ण युनिट यहाँहरूमाझ बिदा माग्दछु। हेर्दै गर्नुहोला लाइफ युके टेलिभिजन। नमस्कार।